खानुपर्छ यो कौली, यो सेतो कौलीबाट नखानु, यो एकदम भिटामिन हो यो।
सबैजना।
आलु भए खान्थ्यो होला होइन, आलु मिसाएको भए।
त्यही भएर आलु छैन भन्दा।
Good morning everyone, welcome to our vlog, mini vlog.
Mini vlog होइन, ठुलै भ्लग हो।
आज चाहिँ हामी दोस्रो दिन 11 बजेर 1 मिनट गएको भात खान लाग्छौँ। हेर्नु न, हिजो आउँदाखेरि हिजो बिहान के थियो तरकारी?
साग।
साग, सिमी, आलु थियो अनि दाल भात थियो। हिजो बेलुका कुखुरा मासु थियो।
हिजो बिहान आउँदा
आज फेरि कन्टिन्यू
कुकुरको मासु, बेलुका आउँदा कुखुरा मासु।
आज चाहिँ के छ भने कौली, अचार, साग, दाल छ। मिठो मिठो गरेर खाँदैछौँ हामी चाहिँ होइन, अर्ग्यानिक घरको है।
घरको अर्ग्यानिक साग काउली
मिठो छ,
एकदम
मासुभन्दा मिठो कि।
यम्मी,
आज के खाने रे?
एकदम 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 टेस्टी छ।
आज के खरे प्लान अनि?
आजको प्लान चाहिँ अब हामी घुम्न जाने भन्ने प्लान थियो होइन, घुम्न जाने चाहिँ क्यान्सल भयो सबैजना होइन, किनभने बोका काट्ने अरे घरमा।
त्यही भएर अलिअलि प्याकेट खाइहाल्ने भात खानलाई के खाएपछि त बिग्रिहाल्छ।
सो अहिले भात खाएपछि बोका काट्ने मान्छे आउँछ अनि बोका काटेर जेन्ट्स जति बोका केलाएर बस्छ, लेडिज जति चाहिँ बोका पकाउने।
पकाउने?
अनि लिजा, म अनि त्यसपछि रुबिन आशु चाहिँ फोटो सेसन गर्ने हामी चाहिँ।
तिमीहरूको भ्लग कहिले आउँछ खै?
हामी चाहिँ खाँदैन होइन,
यस,
त्यही त
के हालिसक्यो?
हाले छैन। ल सी you.
त्यो हो, त्यो उसहरूको राहुलहरूको घरदेखि यहाँसम्म मात्र।
सर्टकटबाट आयो, सर्टकट
सिरु आऊ सिरु।
तराईबाट तराईतिर।
स्ट्रबेरीको बोट छ, स्ट्रबेरी फलिरहेछ यहाँ भित्र। ओ my God, हेर यहाँ, yum yum. Oh my god, strawberry. अर्को पनि फले। हेलो, यहाँ स्ट्रबेरी हेर्नु न। मलाई स्ट्रबेरी हिजो देखेर यस्तो खम खम लागेको थियो। यहाँ हेर्नु त, ओ my God, yummy. यहाँ पनि सागको
ए मैयाहरू
मजा चाहिँ होइन। अब यहाँबाट स्ट्रबेरी टिपेर खान्छु म। सुरु अर्को पनि टिपौँ।
हस्।
त्यो चाहिँ म खाऊँ न।
Shut up.
बन्द नि खाने बेला भोलि चाहिँ बन्द खाने रे, अनि भ्यान्डा पनि सिकिन लाने, भ्यान्डा जाने भने।
ए, दुईटा स्ट्रबेरी कस्तो यम्मी देख्छ हेर्दाखेरि। सुजु यी टेस्ट हानौँ है त।
त्यो यहीँ फलेर थियो होला।
टेस्ट।
हो, भर्खर टिपे।
हो, मलाई दिनु त एउटा।
सो यम्मी।
ए हो कि फर्स्टचोटि खाएको सबैले चाख्ने।
सबैले अलिअलि
यता देखा न,
त्यो त किन खाने?
म ठुलो वाला खाने हो।
भिडियोमा देखा न यता।
ल भयो,
मलाई खाँदैन त्यो त, तिमीहरू म त अर्कै खाने,
म ठुलो खाने हो।
म त्यही खाने हो।
ल अलिकति चट्ट सबैले टेस्ट है।
खाने।
लिजा नि खान्छन् क्या बिचरा।
कहाँ खोजेको कस्तो मिठो या।
हेर त सक्यो।
उसलाई खिचेर चाहिँ कम कम त्यसलाई दिएर
सबैले अलिअलि टेस्ट गर्को
अब कसले खाने हो?
त्यो खान।
चाहिँ आलु खाँदैछ। कस्तो धेरै आलु निस्किँदो रहेछ, कस्तो राम्रो, कति धेरै, कस्तो माटो बास्ना आएको यार। ओ my God, कति धेरै।
आलु आलु लिजा कुटुले न एकछिन।
हेर यहाँ यति धेरै
त्यो फर्मा मैले त जान्दैन कि फर्मा।
आलु, अर्ग्यानिक,
कोपिदिनु क्या अलि अलिकति मात्रै।
कस्तो मजाको है। सेतो आलु हो क्या हो यो?
अँ के त्यही भएर त नि।
यो कस्तो मिठो हुन्छ होला है पुस्ने खायो भने। पाक्छ है चाँडै, यो पटक्कै हुन्छ होला। सेतो आलु रहेछ, कस्तो मजाको यहाँ। कस्तो मजाको फलेको है टन्नै।
हेर्नु यहाँ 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 आउनु, अगाडि आउनु यता।
धेरै बाक्लै रहेनछ है ऊ, के अरे बोक्रा।
यो नयाँ आलुमा बोक्रा हुँदैन नि त, नयाँमा बोक्रा हुने, पछि बोक्रा हुने हो नि त
अन्त सबै हो हजुरहरूको?
सबै।
वाउ कस्तो दामी पोटेटो भन्नु न अब।
ऊ हेर न त्यहाँ ऊ कत्रो
यिनी कहाँ कहाँ नि?
कत्रो निस्क्यो। ए नमस्ते आमा,
ए नगरौँ बा, नगरौँ होला मलाई।
गर्नु न, आउनु न भने।
अलगाको मान्छे हुनुहुन्छ।
कहाँ यिनी त काठमाडौँ कहाँ हुन्?
हजुर
त्यो टाढाको बहिनीहरू।
हजुर,
ए
तारा दिदीको कान्छी बहिनी म चाहिँ।
कान्छी बहिनी नि।
हजुर, ऊ चाहिँ छोरी।
ए कहिले आएका ऊ?
हामी आज कति 2 दिन भयो हिजो।
खाऊ टाढाले बसेको 4 कट्ठा खेत लगाएको थियो, भात सकेर गए।
हजुर
4 कट्ठा धान एक्लै खाने।
हो। ए
बसेको भात खाऊ बा, जो काठमाडौँको भात भन्दा देउखुरीको भात खाऊ।
हस् हस्, अघि खायो नि, हिजो पनि खायो, आज पनि खायो,
उहाँनिर छ कि म एउटा
खाने खाने आज मासुसित
अघि नि भर्खर खाएको।
यहाँ हेलो गाइस, यता
एक महिना बस मासु भन्नु
अब बोका खान लाग्यो।
कता कता छ हौ?
गर त।
अरे म टाढै भएर
ओ के हो त्यो? ए काँडा जस्तो कहाँ गयो त्यो भोट?
के काँडाले चाहिँ के
गर्न आउँदैन रहेछ उसलाई त। ऊ कति धेरै निकाले त नि ऊ। अब एउटामा कति धेरै हुँदो रहेछ है दिदी, आन्टी?
होइन कोपेको
फलेपछि हुन्छ,
एउटा चाहिँ बिउ हाल्यो पछि चाहिँ
फल्यो भने हुन्छ कि र फलेन भने हुन्न।
ए
फलेन भने एउटा मात्रै
ऊ
तपाईँहरूले कोटाउनु, म तानिदिन्छु ल हातले।
तिनीहरू चाहिँ बाहेन हो बेला यताको।
खनिएन नि
ए
त्यति छैन रहेछ नि, धेरै छैन। कुनैमा चाहिँ कति धेरै, कुनैमा चाहिँ एउटा दुइटा मात्रै छ।
अँ
कुनैमा अलिक फल्या हुन्छ कि र कुनैमा अलिक फल्या हुन्न क्या।
यसमा चाहिँ धेरै खाएको जस्तो चारै।
ऊ टन्नै छ त्यसमा चाहिँ कति धेरै।
फाइनली 5 गेडा।
तिमीले होइन, त्यही पनि आन्टीले गर्नुभएको।
त्यो भने समात्नुमा छ उहाँनिर नि छ।
ए त्यसको बोट हेर्दै हिँड्ने रहेछ है। ओ कस्तो क्युट हेर्न, यत्रो सानो पनि छ।
अमला, ए अमलाले आलु
त्यो त हात्तीको मुखमा जिरा जस्तो हुन्छ तिमीलाई। निकाल न तिमीले खनेर खनेर गर न। त्यो तोरी सुकाखा के अरे, तोरी यो कुटेर उ गर्नलाई होला, कुटेर टुङडुङ।
मुला
मेरो आफ्नै बारीमा हो यो।
इस यहाँ चाहिँ आलुहरू
अहिले यहाँ आमाले चाहिँ अनि
अर्को थरी छ यहाँ है।
फेरि भन्दिनँ बा, भन्दिनँ।
खै मुला,
हेर्नु यो टाढामा क्या होला
नभन्न ए अब टाढा
उहाँ ल्याउनु, यहाँ ल्याउनु त, खै ल्याउनु त। त्यसरी होइन, तपाईँलाई आउँदै आएन एकछिन।
टाढाका पाहुना त्यसमा मर्नु
यहाँ मुला भएको ठाउँमा राख्नु पर्छ।
खै खै देखाउनु त।
आलु भएको ठाउँमा मुला राखेर हुन्छ, यो मुला राखेर यो त नाटक जस्तै भयो नि।
कुन्नी।
आमामामा मुला त कति ठुलो रहेछ त।
सबै जत्रै रहेछ।
यो दाङको मुला हो,
कहाँको? दाङको मुला।
दाङ देउखुरीको मुला हो यो।
ए देउखुरी, ल दाङ देउखुरीको मुला हेर्दै
हेर्दै मिठो जस्तो छ है।
दाङ देउखुरीको मुला हो यो।
बिना। हाम्रो यहाँ आलु मजा हुन्छ।
यस्तो मकैको बुट्टाहरू हाम्रो तारा बहिनीको
ऊ मकै फलिरहेछ त्यहाँ। ऊ तोरी कस्तो मजाले फुलिरहेछ।
मकै त्यही हो भने अझ फुल्नै बाँकी रहेछ त्यो त।
आलु छ,
आलु हाम्रो कति मजाको छ ल।
अनि त आलु
यो मकै पनि फल्न
ऊ यहाँ
बारी
लागेको छ।
आलुको घाँस मजाले काटिरहनु भएको छ त्यहाँ आमाले। ऊ यो भैँसीलाई दिने हो, भैँसीलाई।
भैँसीले खान्छ, भैँसीले।
यसले चाहिँ खनेर निकालेको हो है, यसले चाहिँ खनेर निकालेको।
अँ मुला ए
यहाँ अब हाम्रो भान्जीतर्फ देखाउनु,
तर ओइ कस्तो खाले त गोलभेडा त।
वाउ, गोलभेडा पाकिरहेको छ हेर्नु त यहाँ।
अँ भने वा कस्तो मजाको फलेको है। ओइ के हो, के लागेको त यो? फोहोर फोहोर ए हिलो लाग्यो होला।
यो ऊ हाल्यो कि खरानी हाल्यो हिलो।
ए कस्तो मजाको के।
यो टमाटर
ल आउनुहोस् म है तपाईँलाई यहाँ दाङ देउखुरीको हाम्रो कालीको बगैँचा देखाउँछु।
काली चाहिँ तेरो को भन्छ? काली भन्छ।
अँ भने आँसु भन्नु पर्दैन। यो चाहिँ अर्ग्यानिक साग छ,
ल यहाँ आउनु, यहाँ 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 आउनु, म एउटा चिज
सिमीहरू।
ल देखाइदिनु ल।
देखाउँछु। यो टमाटर म देखाउँछु, यहाँ आउनु यहाँ।
लु के लु
उ यहाँ के यहाँ हेर्नुहोस् त, क्यामेरा फोकस अन भेन्टा।
चुप लाग्छ। ओइ कत्रो भेन्टा फल्यो।
हामीले चाहिँ भेन्टा भन्छ, यहाँ चाहिँ के भन्छ अरे? होइन लिजाले के भनेको थियो हिजो?
भान्टा भान्टा भनेको थियो हिजो त, बेगन रे भान्टा भनेको
होइन
ल अनि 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 अर्को के हो?
थियो।
बन्डा
यो चाहिँ बन्दा
यहाँ यो भयो ब्रोकौली, उता हेर कौली।
अनि कति धेरै खाउली।
कौली, कौली चाहिँ यहाँ उमा
खाएर मोटाउने।
रायोको साग देखा, रायोको सागलाई यहाँ भाजी भन्छ।
बसिरहेको। कत्रो फले खायो यहाँ कौली। इस अर्को यहाँ सेरू बसिरहेको छ यहाँ।
हेर यो चाहिँ रिते किन रिते भने अहिले भर्खर काटेर तरकारी सब्जी खाएको हामीले।
हामीले खाएको।
यो चाहिँ ब्रोकौली अघि हामीले खाएको।
उता बन्दा अब भोलि आज साँझ त के अरे बोका खाइन्छ अब।
खाँदैन, बोका नखाने मान्छे चाहिँ बन्दा खान्छ।
बोका नखाने चाहिँ बन्दा।
काँक्रो पनि थियो एउटा, हामी खाइहाल्यो अघि।
सिमी उतापट्टिकोमा छ यति लामो सिमी।
यहाँ काँक्रो खाउँ, यहाँ फलिरहेको छ काँक्रो चाहिँ।
अघि अब एकछिनपछि बोकाको पनि देखाइदिनु, यही हो बोका भनेर।
खाइहाल्यो।
कुन चाहिँ बोका हो?
केरो पनि ए छ त यहाँ, केरो पनि फलिरहेको थियो यहाँ है, फुल फलिरहेको टन्न केरोको।
के लाउनुहुन्छ आमा? खाने हुन्छ ए
यहाँ चाहिँ फर्सी फल्दैछ, लसुनहरू, छ्यापी।
यो तिमीमा कति आलु निस्किन्छ होला? आलुमा कोप्दो रहेछ,
घाम तापि बसिरहनु भएको छ दिदीहरू चाहिँ।
कस्तो घोच्दो रहेछ यसले। अनि
उनीहरू घोदे जस्तो त्यो काँडा जस्तो के को बोट रहेछ त्यो।
घोद्ने त यो काँडा, यो भैँसी काँडा भन्छ नि त, यसले चाहिँ घोच्छ।
ट्वास्सै घोच्यो छुने बित्तिकै। अनि
अनि कस्तो भइरहेछ बसी बसाउ दिदी दाङमा
कस्तो हुनु यस्तो घ्याम्पो जस्तो भयो, भात भर्खर खाएर
एकदम रमाइलो भइरहेछ है, घ्याम्पो जस्तो भएको छ, भर्खर भात खाएर ओर्ल्यो, रमाइलो भइरहेछ, एकदम
कस्तो टल्क्यो कि फेस।
है, रमाइलो भइरहेछ है।
आनन्द भइरहेछ। तँलाई चाहिँ कस्तो भइरहेछ? रमाइलो भएन?
अँ मलाई पनि रमाइलो लागिरहेछ, घुम्न पाइरहेछ।
मलाई चाहिँ एकदम बोरिङ भइरहेछ
किन नि
के कारण बोरिङ?
खोइ
घुम्न जान नपाएर।
यहाँ म हो
जाउँ न स्विमिङ खेल्न।
घुम्न जान मन। अब हामी अहिले एकछिनमा जान्छौँ, अहिले एकछिनमा जान्छौँ है पौडी खेल्न
जाडोमा छ अरे सफा भने
अघिल्लोको राप्ती खोलामा हिजोको ठाउँमा
हामी।
सफा अरे
त्यहाँनिर त्यहाँ सबै छ।
होइन, मेरो चाहिँ
हो ल जानुपर्छ त्यसो भए अहिले पौडी खेल्न
ओके
कहाँ कहाँ जाने स्विमिङ
तैँले।
पौडी खेल्न यस
खेल्न?
अँ ल
यस्तो जाडोमा त जान्न, तिमीहरू जाऊ,
गर्मी छ नि, गर्मी भएको नि है, कस्तो गर्मी छ।
जाउँ न, एक्सर्साइज नै हुन्छ। तपाईँ भिडियो खिच्नु, हामी खेल्छौँ होइन।
ए
स्विमिङ खेल्न अरे। ऊ त्यो बोका काटेको
पानी त अनि कहाँ यति यति छ, अनि के स्विमिङ खेल्छ?
यति यति छ अरे, कोटी कोटी छ अरे एउटी एउटी।
अहिले बोका केलाउनै ठिक्क हुन्छ, कहाँ स्विमिङ जाने?
ल अहिले हामी त्यसो भए अहिले एकछिनमा।
ओके हेलो गाइज, हाम्रो ड्याडीलाई चाहिँ होइन अरू सबैलाई गर्मी भएर चाहिँ हाम्रो ड्याडीलाई चाहिँ जाडो भएर टोपी लगाइरहनु भएको। कस्तो फिल भयो यहाँ दाङमा आउँदा तपाईँलाई?
ए एकदम फर्स्ट क्लास।
फर्स्ट क्लास के खाँदै हुन्छ? मुख चपरक चपरक गरिरहनु भएको त देखाउनु त।
छुर्पी खाने खाएको,
के गरे अरे?
मुख चपरक चपरक गरिरहनु भएको, के खाइरहनु भएको? ल सालीजी के क्वेसन सोध्नु छ भेनालाई?
छुर्पी खाने खाएको।
के सोध्नु नि, केही पनि छैन, भन्न मिलेन होइन भेनाजु?
त्यही त।
कस्तो लागिरहेछ दाङमा तपाईँलाई? रमाइलो भइरहेछ?
ए एकदम रमाइलो भइरहेको,
आउटिङ, फ्यामिली आउटिङ हिजो घुम्दा पनि रमाइलो भयो है। अब कहाँ जान्छ भेनाजु घुम्नलाई?
रमाइलो भयो। अब घुम्नुलाई धारापानी जाने भनेको खै।
धारापानी? धारापानी के अरे?
दाङभन्दा
त्रिशुल
ए त्रिशुल छ अरे होइन। अनि आजको प्लान के छ भेनाजु?
आज प्लान त्यही हो, त्यही जाने भनेको। अब खै
आज गइन जस्तो ड्याडी, उता हामी उता उसमा गएर लजमा गएर जाउँ, हुक्का सुक्का बियर सियर खाएर।
आजको प्लान यो यहाँ छ अरे।
आजको प्लान त्यसरी देखाइदेऊ न।
आजको प्लान यहाँ छ अरे।
ओके आजको प्लान के छ अरे मामा?
आजको प्लान यहाँ छ अरे है।
हजुर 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 हजुर।
आजको प्लान यो छ, हेर्दै जानु बेलुकासम्म के के हुन्छ।
ल अनि तपाईँ चाहिँ?
अहिले यो यहाँ छ, भरे बेलुका पेट आउँछ भन्नु न यो।
मेरो भन्नु त केही छैन, अब मलाई बोल्नै आउँदैन।
भरे बेलुकासम्म के के हुन्छ अब
मलाई बोल्न आउँदैन अरे फेरि कोही चाहिँ।
हेर्दै जानु भनेको।
कतिको रमाइलो भइरहेछ दाङ आएर?
रमाइलो भइरहेछ।
इन्जोय भइरहेछ नि?
दिदीको भ्याकेसन राम्रो गइरहेछ है दिदी?
अब बेलुकाको प्लानिङ त्यो गरेर दिने रे। अब यहाँ साउनी र साउजीलाई सोध्नु पऱ्यो नि, गरेर दिने हो कि होइन साउनी?
यहाँ धुवा भएको छ, मलाई उता लैजा।
यता हेरिदिनुहोस् न एकछिन भ्लगमा।
भ्लगमा के नि?
कहाँको चौधरी?
आफू चाहिँ कोल्साको नि गोल मोटो पुरै
हाम्रो अङ्कल हुनुहुन्छ यहाँ। हेलो गाइज,
भयो
भयो बोल्नु न बोल्नु।
हजुर सोध्नु पर्यो अनि।
हामी यहाँ दाङमा भएर तपाईँलाई धौ त भएको छैन।
काठमाडौँदेखि पाहुना आएछ, कस्तो लागिरहेछ हजुरलाई
अनि
हो त्यस्तै सोध्नु पर्यो क्या।
भन्न?
ल सोधिहाल्छ, धौ भएको छैन नि।
ए कहाँ धौ हुनु, भारी बोकेर त हुन्छ होइन।
रमाइलो भइरहेछ नि?
रमाइलो भइरहेछ, धेरै रमाइलो भइरहेछ, धेरै खुसी लागेको छ, रमाइलो भएको छ।
साँच्चै हो भित्रदेखि?
उता आगो बालेर धुवाँ छ,
काठमाडौँदेखि पाहुना आएकोलाई यहाँ तयारी हुँदैछ होइन।
तयारी हुँदैछ।
के को तयारी हुँदैछ खै?
यसको लागि चाहिँ तयारी हुँदैछ यहाँ।
बोकाएर चोको पनि
ओके गाइज यस्तै हो। हाम्रो आमा चाहिँ हेर्नु धेरै नक्कल बन्नुपर्छ होइन, यतै भएर।
नानु ऊ त्यहाँ पर ऊ आन्टीको त्यहाँ आन्टी के भन्दै हुनुहुन्छ त्यहाँ?
है
ए होइन, आमाले त दिनमा 100 चोटि भन्दा मुख
बादलमा धिती र च्यापे होला।
यस्तो क्युटी छु त म, होइन?
कस्तो रे वन्स मोर?
यस्तो क्युटी छु त म।
हजुर
क्युटी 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 आमाको क्युटी छोरी।
क्युटी नातिनी नि हो।
छैन, यी छैन। कति धेरै आलु रहेछ यार यहाँ चाहिँ। तिमीले खने हो भाइ यो जम्मै? तिम्रो हो यो आलुहरू? ओ my God, कति धेरै रहेछ त। चुप्लाक, कति धेरै रहेछ यहाँ त झन्। ओ my God,
अर्को छैन कुटो?
अर्को कुटु
उतै छ त, ऊ त्यसले गर न हो।
तारा दिदीको भेटेन गर। ल यिन ठुल्ठुला भयो ल उसिनेर खाए हुन्छ।
कति मजाको आलु के है।
हातैले निस्किन्छ।
आलु लिएर जानुपर्छ क्या हो है यहाँबाट है, होइन त दिदी? हेर त भिडियो उसिने खायो भने मिठो होला जस्तो छ कि।
उसिनेर खाइन्छ
अँ भने सेतो आलु रहेछ झन्, कस्तो मजाको। लिएर जानु। ओइ यो त झुप्पै निस्क्यो त है, त्यसरी हुँदो रहेछ झुप्पै। ऊ हेर न सानो पनि फलेर छ त्यहाँ।
बहिनीको हो क्या? यही बहिनीको, बहिनी ननाइको थियो।
ल आलु, हामी चाहिँ आलु हन्टिङमा छौँ यहाँ होइन। आलु हन्टिङ ल कतिवटा पायो तिमीले?
मैले त एउटा दुइटा मात्र पाएँ।
एउटा दुइटा हामीलाई त थाहा नै नहुने कता कता छ। उही यहाँ
हामीले चाँडो।
ए आलु
पछि हो।
मजाको यहाँ यत्रो सानो सानो पनि छ है। क्युट क्युट आलु, क्युट क्युट।
तर खनेको ठिकै भएछ तपाईँको।
क्युट क्युट आलु पनि रहेछ सानो सानो।
ए यहाँ हामीले निकाले काली हो।
हजुर
यहाँ हामीले निकाले।
कत्रो रहेछ त।
हात हाल्यो।
लिजाको साथी हो।
राखिछ नि नानी, म त सबै यहीँ हो क्या। फेरि सुकाइदिएको क्या घर लगेर फेरि माटो माटो हुन्छ, बरु यहीँ सुकोस् अलिकति उठाउनु भनेर।
सबैमा
नङ पो काट्नुपर्ने बेला भएको छ यार मेरो त।
मम्मी हाम्रो कत्रो छ अरे होइन?
आलु खन्दैछ सबैजना यहाँ, आलु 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 आलु।
मेरो बहिनीले लगाइछ अलिकति।
त्यत्रो छ हाम्रो।
मैले 10 किलो लगाएको।
सबै आलु आलु रहेछ योपालि, आलु लगाएको रहेछ सबैजनाले। अब हामी पनि लिएर जान्छौँ यहाँबाट आलु लिएर जाने चाख्नलाई। हेर्दै मिठो होला जस्तो छ, उसिनेर खान एकदम मिठो हुन्छ होला यो। अब लिएर जाने हो अहिले हामीले किनेर यहीँबाट लिएर जानु पर्ला।
पैसा बुझाएर आइन्छ मोमो गएर।
हेर्दै खम खम लाग्ने छ।
दिदी मेरो साथीले ल्याइदिएको नि चौरी बोलेर।
अहिलेको मात्रै। ल यहाँ चाहिँ बोका केलाइरहेको छ। ओ my God, काटिसकेछ। काटेको हेर्न नसकेर हामी चाहिँ उता गएको। यहाँ चाहिँ
सफा गर्ने को को छ भने?
भेनाजु, दाई, दिदी, अङ्कल।
यहाँ पानी होला, तातो पानी अलिक ल्याउँछ नानी, यहाँ खुट्टामा हाल्नु।
खुलाउँदैछ बिचरा। तिम्रो साथी गयो त।
उसको साथी त्यही छ दाइ, उसको दाइ।
हामी चाहिँ अब खोलामा जान लागेको होइन, पौडी खेल्नलाई है। यहाँ तल खोला है।
जम जम।
स्याम्पू दिनु नि त नि।
स्ट्रबेरी खाँदै। स्याम्पू त यहाँ नआउने हो हामी।
होइन, यहाँ नआउने, त्यहाँनिर आउने, यसो खोज्नु।
झोला बोक्नुपर्छ नि त। ए हाम्रो बहिनीले यस्तो डेकोरेसन गरेको, हाम्रो बहिनीको रुम चाहिँ हो।
ललितको रुम।
कालो अलि धुनु नि बहिनीको।
ललितको मेसेजमा ललिता भन्ने नाम आउँछ नि थाहा
हो र?
है लिजा।
ल अब चाहिँ हामी जान्छौँ पौडी खेल्न, त्यहाँ गएर देखाउँछौँ। गरेको यस्तो छ हाम्रो बहिनीले पुरा डेकोरेसन गरेर राखेको छ है, कोठाहरू कस्तो राम्रो बनाएर राखेको छ। छोरी मान्छेको रुम भनेको यस्तै हुनुपर्छ, चिटिक्क परेको मिलाएर भनेर भन्छन्। यो पनि देखाइदिउँ न, खै यो बत्ती छैन यहाँको। यो चाहिँ बटरफ्लाई कस्तो राम्रो छ।
बिना बत्ती नै राम्रो देख्छ।
अँ वाउ, उसले बनाएको यो चाहिँ हाम्रो छोरीले।
उतापट्टि देखाउनु उता।
यहाँ चाहिँ फ्यामिली छ मेरो दिदीको, भेनाजु अनि बहिनी, छोराछोरी, दिदी, भेनाजु छ। ल जाउँ अब चाहिँ हामी है, let's go.
नौदे गरेँ म घाँस काट्न आउँछु।
यस्तो छ यो चाहिँ धान हो कि के पाक्दैछ?
त्यहाँ के
ए के हो रे यो? जौ, गहुँ, गहुँ गहुँ भन्नुला।
रोटी खाने पिठो।
अँ कति धेरै छ है त्यहाँ तोरीको।
पिठो निस्किन्छ कि पिठो हो यो गाउँको।
ढेँडो खाने कि रोटी खाने?
पिठो। ढेँडो खान्छ र यता नि
ल यस्तो खान्छ त, खान्छन्।
मम्मीले, अरूले खान्छ।
हाम्रोतिर चाहिँ मकै कोदो हुन्छ, यतातिरको चाहिँ बढी गहुँको हुन्छ क्या।
ए कस्तो है दिउँसो चाहिँ गर्ने के ल्या त्यो के हो त्यो चाहिँ?
यस्तै काट्ने भएको डाली घाँस।
ए हो र, यो घाँस पो हो।
यस, it's डाली घाँस।
ए कस्तो मजाको त ग्रिन कलरको है।
यसलाई भन्छ डाली घाँस। के भन्छ अरे?
हामी अस्ति यहीँ आएको होइन?
अँ
ए कति रहेछ तोरीबारी त्यहाँ? तोरीबारी खोजेको, तोरीबारी उता रहेछ। टनाटन। न हामी चाहिँ यहीँ हो खोलामा। ड्याम होइन यो, मान्छे डल्लै छ क्या हो?
नाङ्गो भएर
उही हँ अँ भने यो बच्चाहरूले खेलेर झन् फोहोर बनाए जस्तो छ।
कस्तो फोहोर छ है पानी त। कहाँ फोहोर छ?
बी त्यहाँ त मान्छे टनाटन छ त, बच्चाहरू त खेल्ने त। हेर लुगा सुकाएर यहाँ खेलेर धोएर
यो खोल्नेमा झन् लुगा सुकाउँछ कि। यस्तो यसरी खोल्ने हो कि यो?
पानी धेरै आउनलाई।
अँ
ए लुगा धोएर सुकाए यहीँ हो पौडी खेल्ने।
म त खेल्दिनँ है।
अस्ति नै हामी आएको होइन यहीँ? ए बाफ्रे, आगो ताप्नु लाखा यार पौडी खेलेर।
म त खेल्न नि आउँदैन, खेल्दा नि खेल्दिनँ।
कस्तो खेल्दा नि खेल्दिनँ र।
म भिडियो बनाइदिन्छु।
त्यही त। ओ तोरीबारी जाने होइन त्यहाँ। ल
काटेर लिएर म पुऱ्याएर
कस्तो पुऱ्याएर आउँछ र, जम्प हान्छ यहाँबाट। ल 1 2 3 go 3 go। ओए देखेन यार अलि। छ्या, हाँसेको हेर न त्यहाँ। हेर त आगो ताप्न लागेको, घाम यत्रो लागिरहेछ त अनि बच्चाहरू। माछा पाइन्छ जस्तो छ यहाँ चाहिँ।
ढुङ्गा मुनि लुक्छन् कि माछाहरू।
ढुङ्गा पनि लुक्छ। कस्तो सानो सानो हुन्छ होला है।
कोही कोही ठुलो हुन्छ, कोही कोही सानो हुन्छ।
पानी चाहिँ सफा रहेछ।
यतातिर काठमाडौँतिर स्विमिङ पुल हुन्छ र
अँ काठमाडौँमा स्विमिङ पुल हुन्छ, यहाँ यस्तो खोला हुन्छ।
हामी त यतातिर यस्तो हुन्छ।
यहीँ नुहाउनु आउँछ।
यतातिर न स्विमिङ पुल न हामी त जेसुकै।
अनि त यता त खोला है, स्विमिङ पुल। यहाँ त नेचुरल पानी हो नि त होइन? हाम्रो त उता बनाएको, मान्छेले बनाएको। यहाँ त आफै खोला हो नि त, नेचुरल हो नि त है। आगो तापिरह यहीँको भाइहरू यहाँको।
माछा पोलिराख्नु। हजुर, यहीँ उतातिर
ए माछा पोले यहीँबाट पारेर?
माछा पोलिराख्नु।
ए बाहे, मान्छेहरूले माछा पारेर त्यहाँ माछा खोज्नु भएको क्या हो? त्यहाँ माछा खोजेको के गरे त्यहाँ? ए माछा पोले अरे हौ उनीहरूले त। बिचरा जाडो भयो जस्तो छ यार, डुबुल्की मारेछ। कोही चाहिँ हेर न फेरि त्यहाँ बसिरह। म आउँछु ल, तोरी बारी जाने ल। अबुई झन्डै लडेको। अह हो, चिसो रहेछ यार पानी। जालो हानेको रे भाइले त।
अर्कोले चाहिँ जालो हान्न सकेन जस्तो छ बिचरा। माछा मार्ल्या
उही नै डर लाग्छ मलाई त।
के हुन्न के उफ्रिला नि फेरि। अबै मरिसकेछ नि त, केही हुन्न। आमै यता ले न हातमा, ले न हातमा,
दुईटा छोटो त्यो खोल्न
चप्पलमा हालेर दिएछ फेरि।
तिनीहरू कपडा सुकाएर के
अबै उफ्रिला, पानीमा जान लाग्यो, के गर्ने यसलाई? छोडिदिउ, अमै बिचरा।
छोडिदिनु।
ल सास गु भइसक्यो, छोडिदिनु।
यहाँले त हातले त
अझ मरेन कि जिउँदो छ,
उही
पानीमा गयो भने जिउँदो भइहाल्छ।
अँ भने
हो कि फालिदिनु।
फालिदिनु त
फालिदियो।
1 2
उता अलि उता घामतिर हेर्नु, अब जान्छ।
ए हो रहेछ।
गयो।
ल फाइनली गाइस मिस रुबु स्विमिङ गर्न जाँदैछ र अलिजा मोरा होइन हाम्रो ड्याममा है। उहाँ भाइहरू खेल्दैछन्। ल 1 छिटो गाइसहरू, पानी यस्तो छ हाम्रो है। हेर्नु भाइहरू कस्तो मजाले खेलिरहेछ। र गाइस अलिजा चाहिँ पानीमा गइसक्यो है, मिस रुबु। ल भाइहरू पनि आउँछ है हाम्रो ब्लगमा। अलि उता उता जान बिचतिर न। वा अलिजाले खेल्यो छैन के? अलि यता आउनु न। Wow, 1 2 1 2 3 go. Rubina आँसु त डुब्दै डुबेन। उहाँ आउनु न, यहाँ यहाँ यहाँनिर यहाँनिर आउनु। आयुषले कतिवटा मार्यो? आयुष कतिवटा मार्यो? दुई तिनवटा मार्यो, दुई तिनवटा मार्यो। अझै मार न, धेरै खानुपर्छ। आयुषले जित्यो। Ayush winner, second Aliza, third Ruby.
हाम्रो माछा मार्ने बल्छी चाहिँ उही आउनुहुन्छ है, बल्छी बोरो। माछा मार्दा कस्तो फिल भयो भाइ?
नराम्रो।
नराम्रो? अझै मार न माछा, घर गएर पोलेर खाने के?
ऊ त्यहाँ मर्छ।
पाउँछ उसले 7वटा 8वटा मारिरहेछ।
त्यहाँ ढुङ्गाको मुनि हुन्छ के।
ल अहिले मार।
मैले अहिलेसम्म 3-4वटा माछा फुटाएँ।
फाइनली गाइज उनीहरू चाहिँ स्विमिङ खेलेर आयो होइन। म चाहिँ यसो के भन्छ यो डाली घाँस बोकेर आइरहेको छु।
उसको चाहिँ घाँसको बारी बोकेर हिँडिरहेको छ ऊ चाहिँ। ल हामी चाहिँ अब घर गएर नुहाउँछौँ। त्यो कसको लुगा हो नि? घर गएर लुगाहरू लुगा सुगा फेरेर नुहाएर फ्रेस हुन्छौँ।
के भएको
पौडी पनि खेल्यो खोलामा आएर।
मेरो वेट गर्छ भनेर बोक्न लाग्यो।
तिम्रो वेट त्यस्तो घाँस त यहाँ दिनकै बोक न अनि वेट घटिहाल्छ नि तिम्रो। कपाल चिसो छ, मजा आइरहेछ घाँस। त्यो पनि त्यो घाँस त गरम हुँदैन होला, हलुका हुन्छ होला नि है। स्न्यापच्याटबाट खिच्नु परिरहेको यार, मेरो स्टोरेज फुल भएर यहाँ। यस्तो राम्रो सिन। छ्या।
यो मान्छे बच्चा बच्चा
सो गाइज हामी चाहिँ
पिपरी जान लाग्यो।
खाजा खाएर
हामी इभिनिङ वक हिँड्दैछौँ होइन।
खाजासाजा खाएर अब हामी यसो बजारतिर जाँदैछ।
अब हेर्नु न यहाँ यस्तो घ्याम्पो जस्तो पेट छ होइन, घटाउनै परेको।
हेर न त्यहाँ गाडी यस्तो कस्तो कुदाउँछ नि गाडी पनि छ।
कत्रो देख्दो रहेछ यहाँ, देख न, हेर्नु न। ओ my God, यो भुँडी घटाउनु पर्यो।
कति महिना हो तिमी?
यो
अँ भोलि फेरि भोलि सुक्छ एकछिनमा भन न।
यो 26-27 महिना वर्ष महिना होइन।
हामी चाहिँ यता पसलतिर बजारतिर जाँदैछौँ यसो किनी गर्नलाई होइन, खानेकुराहरू किन्नलाई। यो रोड इस वरपर यहाँ तोरीबारी अनि केराबारीहरू छन्।
अलिजा कपाल मिलाउँदैछ होइन। तोरी फुल्यो बारीमा।
उयो दाल के अरे यसको नाम? ए मुसुर दाल।
मुसुर मुसुर
मुसुर दाल चाहिँ धेरै हुने के यतातिर है, धेरै त सबैजनाको घरमा त्यही हो नि दाल।
त्यो अरहरको डालो त्यो
अर उता अर भन्दैन नि त, रहर भन्छ क्या।
रहर के के भन्छ है, रहरको दाल चाहिँ के भन्छ हो, त्यो चाहिँ धेरै हुँदो रहेछ है।
रहर र मुसुर छ क्या, मिक्स छ क्या।
हामीलाई चाहिँ उता दाल किनेर खानु पनि यहाँ चाहिँ प्रशस्त के मजाले आफ्नै घरमा क्या।
रहर रहर।
सनसेट पनि छ यहाँ चाहिँ।
यो सिमी पनि छ, यो सिमी कलरै यस्तै आउँछ कि पकाउँदाखेरि, कालो रायो सागको जस्तो हुन्छ कि यो पकाउँदाखेरि रातो हुन्छ।
ए अँ सिमी नै पर्पल पर्पल कलरको छ क्या।
सेम लाइक चुकुन्दर।
अँ यहाँ चाहिँ यस्तो राम्रो सनसेट भइरहेछ होइन।
सनराइज चाहिँ हेर्न सक्दैन हामीले,
सनराइज हेर्न अब त्यही हामी उठ्छौँ 10 बजीतिर होइन, बिहान उठ्ने अब बानी छैन।
त्यो भएर सनसेट हेर्नै बस्नु।
त्यही सनसेट चाहिँ मजाले देखिन्छ।
अब फाइन हजुरहरूले जहिले रानीवनको पानी ट्याङ्की देख्नुभयो होला, अब आज यहाँ दाङको पिप्रीको पनि पानी ट्याङ्की हेर्नु होला।
पानी ट्याङ्की, पानी ट्याङ्की, पानी ट्याङ्की भने जता पनि हुने रहेछ कि है, जुन ठाउँमा पनि हुने रहेछ।
त्यो भर्खर भर्खर बनाएको जस्तै 3-4 वर्ष भयो होला।
त्यही भएर पानी ट्याङ्की चाहिँ जता पनि हुने रहेछ। त्यो गाडी कुदाउनु पाए पो मस्त होइन पिच बाटोमा।
मौरी छ त्यहाँ, ऊ ट्याङ्कीमा मौरी छ कति धेरै।
मलाई यहाँ सनसेट चाहिँ दामी लाग्यो क्या, सनसेट हेर्न चाहिँ सही ठाउँ छ क्या।
मैले स्कुटर धेरै मिस गरेको छु यो बाटोमा। I miss my scooter.
कस्तो दामी हुन्थ्यो होइन स्कुटर चलाउन यो उसमा पिच बाटोमा। मान्छेहरू त गाडीमा हालेर ल्याउँछ स्कुटर है, माथि हुडमा हालेर पुरा बाइक स्कुटर ल्याउनु रहेछ।
मेवा हेर्नु, मेवा
अँ मेवा, दाल, केरा, तोरी अनि के के सबै हुँदो रहेछ क्या है, मजाको अर्ग्यानिक अर्ग्यानिक।
केरा। हेलो गाइज, अब चाहिँ हाम्रो सुत्ने बेला भयो होइन। आजको दिन चाहिँ हाम्रो के गरेर गयो,
सो आज चाहिँ त्यही हो, घरमै आज कहीँ पनि गएनौँ।
घरमै रमाइलो गऱ्यौँ, बोका काट्यौँ। अनि त्यसपछि एकछिन गर्मी भएर हामीले स्विमिङमा गयौँ, तर मैले चाहिँ खेलिनँ होइन, किनभने म चाहिँ अलिकति बिरामी थिएँ। बिरामी चाहिँ के बिरामी हुनु अब यसै। अनि लिजा र छ्यामाले चाहिँ नुहाउनु भयो, पौडी खेल्नुभयो, मैले चाहिँ माछा मारेँ होइन।
को थियो? हामी चाहिँ पौडी खेल्यौँ।
अनि त्यसपछि घर आएँ, मैले घाँस बोकेँ,
त्यही त।
अनि अरू के गर्यौँ?
त्यही हो, आज चाहिँ हामी काहीँ गर्ने प्लान केही पनि थिएन बाहिर जाने है। आज चाहिँ घरमै त्यही हो, सबैजना त्यो बोका काटेर भोज खाने थियो।
इन्जोय गर्ने थियो।
अब भोलि जान्छौँ होला सायद है, बाहिर निस्किन्छ होला। सो भोलि देखौँला, भोलिको भ्लगमा हामी घुमेको देखाउँछौँ।
Okay guys, good night, bye bye, have a sweet dream.
ल, good night, thank you for watching and see you in my next vlog.
Next vlog.
Bye bye.